सङ्घर्षपूर्ण यात्रा तय गर्दै यो तपाईँहरू समक्ष उपस्थित भएर अबको भरतपुर महानगरपालिकाको मेयरको रूपमा साथीहरूको सबैको प्रयत्नले मेयरको रूपमा म उपस्थित भएको हुँ। म छोटकरीमा बताउन चाहन्छु, तपाईँहरू जो यहाँ यो भेगका साथीहरू हुनुहुन्छ, 29 नम्बर वडाका साथीहरू हुनुहुन्छ, तपाईँहरू दुःख पाउनु भएको छ, तपाईँहरूलाई बाटोको घाटोको समस्या छ।
अब यहाँको अब यहाँको धन्यमाने सिद्धिन लाग्यो होइन।
सबैभन्दा ठुलो समस्या खानेपानीको छ। यो तत्काल खानेपानीको समस्या हामी नगरपालिकामा प्रवेश गरेपछि पहिलो प्राथमिकतामा तपाईँको समस्याको हामीले सम्बोधन गर्नेछौँ।
सब आइसक्यो के? अनि तपाईँ कतिखेर आउनुहुन्छ?
यहाँका मान्छेको समस्याको समाधान गरेपछि अनि सजिलो ठाउँमा, सुविधायुक्त ठाउँमा के के समस्या छन् त्यसको बारेमा हामीहरू गर्छौँ।
हो, अब यहाँ बोल्दै हुनुहुन्छ अब।
मेरो विचार छ तपाईँलाई यो क्षेत्रमा, यो भेगमा बसेका दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँलाई विद्यालय जानलाई समस्या छ, पढ्न गयो महँगो छ, घरमा उचित बन्दोबस्त छैन।
तपाईँ कहाँ हो र? यस्तो तालले त कहाँ भयो?
तपाईँलाई अरू भरतपुर महानगरपालिकाको अरू बासिन्दाको भन्दा तपाईँलाई अझ बढी सहुलियतको आवश्यकता छ।
अनि हामी रामनगर कहाँ जम्मा हुने?
तपाईँलाई शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीका लागि तपाईँलाई अरूलाई भन्दा विशेष महत्त्व दिएर तपाईँको समस्यालाई समाधान गर्ने हाम्रो सोचाइ छ, दृष्टिकोण छ।
वाटिका भनेको चौकीतिर? ए ल ल।
म तपाईँहरूको अगाडि यो कबुल गर्न चाहन्छु। हुन सक्छ भने तपाईँका केटाकेटीलाई निःशुल्क पढाइदिने, हुन सक्दैन भने केही नाम मात्रको पैसा दिएर, थोरै थोरै पैसा दिएर सहुलियतपूर्ण तरिकाबाट गुणस्तरीय शिक्षा दिने, त्यसतर्फ हाम्रो योजना बन्छ। हामी कर तपाईँलाई लगाएका सबै करहरू छुट हुन्छन्। ल, यो भेगका दिदीबहिनी दाजुभाइहरू लगाएको कर तपाईँलाई सबै किसिमको कर यहाँको मान्छेको लागि छुट हुन्छ। यो हामीहरू गर्छौँ र तपाईँका काम कारबाही गर्नका निमित्त एउटा अलगै डिपार्टमेन्ट, अलगै विभाग, अलगै कार्यालय खोलेर 29 नम्बरका उतापट्टि चाहिँ तपाईँको तल्लो भेगमा गोलाघाट साइडमा 28 नम्बर इलाकातिरबाट आउने आदिवासी जनजातिको हकमा, तपाईँहरूको हकमा हेरविचार गर्नका निमित्त एउटा छुट्टै हामी फ्याकल्टी, एउटा छुट्टै अफिसर सहितको हामीहरू खडा गर्छौँ र तपाईँका समस्याहरूलाई माथि आइरहनु पर्दैन, मेयरका आइरहनु पर्दैन, त्यो तल्लै तहबाट समस्या समाधान हुने गरिकन पनि हामीहरू काम गर्छौँ। म व्यक्तिगत रूपमा कुनै कुरा चाहना गर्न म नगरपालिकाको मेयर हुन खोजेको होइन। तपाईँले मलाई नचिनेर पनि तपाईँले मेरो चिन्ह भुईकटहर डाँडा डाँडासम्म, माथि माथिसम्म, घर घरमा पुगेको हामीले देखेका छौँ। तपाईँको र मेरो सम्बन्ध चुनावमा तपाईँले मलाई भोट दिने, मैले तपाईँसँग भोट लिने भन्दा पनि तपाईँको र हाम्रो साझा यात्रा अगाडिसम्म कसरी लिएर जाने भन्ने कुरामा निर्भर छ। मैले नगरपालिकामा बसेर नगरपालिकाबाट कुनै फाइदा ल्याउन भन्ने छैन। म तलब लिन्न, म भत्ता लिन्न, त्यो सबै तपाईँहरूको नाममा जान्छ र तपाईँको काम कहिले ढिला हुँदैन। तपाईँलाई कसैले चाकरी गराउन खोज्यो भने त्यो कर्मचारी त्यहाँ रहँदैन, त्यसलाई तत्काल ठाउँको ठाउँ कारवाही हुन्छ। यसरी तपाईँका समस्याहरूको समाधान हामीहरू गर्छौँ र तपाईँले थाहा पाउनुहुन्छ नगरपालिका कसरी चल्दो रहेछ।